हरिः ओम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, आज पनि हामी सदा झैँ पुरुषोत्तम मास अन्तर्गत कहिने पुरुषोत्तम महात्म्य कथालाई लिएर उपस्थित भइसकेका छौँ। सज्जन, हामीले कथा सुन्ने क्रममा हिजोका सत्रमा 24औं अध्यायको कथालाई पूर्णता दिएका थियौँ, जसमा वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई भगवानको पूजन अर्चन गर्ने विधिविधानका कुराहरूलाई बताइदिनु भएको थियो। दीपदानको बारेमा विशेष महत्त्वलाई चर्चा गरेर श्रवण गराइदिनु भएको थियो। अब अगाडि गएर 25औं अध्यायमा दृढधन्वा नाम गरेका राजाले वाल्मीकि ऋषिसँग फेरि प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे गुरुदेव, अथ सम्यक वद ब्रह्मन् नुद्यापन विधिं मुने पुरुषोत्तम मासेय व्रतीनां कृपया नृणाम। दृढधन्वा राजा भन्नुहुन्छ, हे गुरुदेव, पुरुषोत्तम मासको पूजन अर्चन वन्दन गर्ने सबै विधिविधान तपाईबाट मैले सुनिसकेको छु, यसको महत्त्वको बारेमा पनि मैले सुनिसकेँ। अब मलाई यो कुरा सुन्ने इच्छा छ कि गुरुदेव, भगवान पुरुषोत्तमको व्रत पश्चात अन्य व्रत जस्तै हामीले पुरुषोत्तमको व्रतको उद्यापन कसरी गर्नुपर्दछ, त्यो कुरा, त्यसको विधान मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरिसके पछाडि वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजन, तपाईँ ध्यान दिएर सुन्नुहोस्। अब म तपाईँलाई पुरुषोत्तम भगवानको व्रतको उद्यापन विधि बताउन गइरहेको छु। भन्नुहुन्छ, कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम वास्य कर्तव्य मुद्यापन मुदीरितम्। राजन, भगवानको व्रत, भगवान पुरुषोत्तमको व्रत उद्यापन गर्ने एउटा विशेष मुहूर्त हुन्छ, विशेष तिथि हुन्छ। त्यसलाई हामीले सर्वप्रथम विचार गर्नुपर्दछ। त्यो मुहूर्त कुन हो त भन्दा वाल्मीकि ऋषि स्वयं भन्दै हुनुहुन्छ, कृष्ण पक्षे, कृष्ण पक्षको चतुर्दश्याम चतुर्दशी तिथि, नवम्याम नवमी तिथि, अष्टम्याम वा अथवा अष्टमी तिथि। कृष्ण पक्षको यति तीनवटा तिथि मध्येमा कुनै एउटा तिथिमा हामीले भगवानको व्रतको उद्यापन गर्नुपर्दछ भनेर बताइदिनु भयो। अरू अरू तिथिमा उद्यापन गर्न त्यति उपयुक्त हुने रहेन रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ सज्जन। यी तीनवटा चतुर्दशी, नवम्याम, नवमी अनि अष्टमी तिथि, यी तीनवटा तिथिमा हामीले भगवानको व्रतको उद्यापन गर्नुपर्छ भनेर बताइदिनु भयो। मुहूर्तको त निर्णय भयो, अब कसरी उद्यापन गर्ने त्यो कुरालाई यहाँ बताउँदै हुनुहुन्छ। समाहित मना भूत्वा त्रिंशद् विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णुभक्ति परायणा। हे राजन, उद्यापन गर्नका निमित्त मुहूर्त हेरिसके पछाडि बडा श्रेष्ठ श्रेष्ठ ब्राह्मणहरूलाई आह्वान गर्नुपर्छ। कस्ता ब्राह्मण भन्दा सपत्निकान पत्नी सहित भएका, सदाचारान सदैव सदाचारको अनुसार चल्नेवाला, त्यसै गरेर विष्णु भक्ति परायणान भगवान विष्णुको भक्तिमा सदा सर्वदा तत्पर रहनेवाला त्यस्ता 30 जना ब्राह्मणहरूलाई बोलाउनु पर्दछ, निमन्त्रयेत बोलाउनु पर्दछ बताइदिनु भयो। त्यति गरिसके पछाडि ती ब्राह्मणहरूलाई बोलाएर स्वागत गर्ने, सत्कार गर्ने, पूजन गर्ने, यथायोग्य यथाशक्ति पूजन गर्ने, नमन गर्ने गरिसके पछाडि अब एउटा वेदीको रचना गर्नुपर्दछ। कस्तो वेदी भन्नुहुन्छ भने एउटा पिरामा अथवा सकिँदैन भने भुइँमा भए पनि कपडा ओछ्याएर एउटा दिव्य मण्डलको रचना गर्नुपर्दछ। त्यो मण्डलको नाम हो सर्वतोभद्र मण्डल। त्यसमा त्रयत्रिंशत कोटी देवी देवताहरूको वास हुन्छ भन्ने गरेको छ हाम्रो शास्त्रले। त्यही सर्वतोभद्र मण्डलको रचना गर्नुपर्दछ। त्यही मण्डलमा पूर्वपट्टिका दिशामा दियोलाई स्थापना गर्नुपर्दछ, ईशानपट्टिका दिशामा कलशलाई स्थापना गर्नुपर्दछ अनि आग्नेयपट्टिका दिशामा भगवान गणपतिलाई स्थापना गर्नुपर्दछ। तत्पश्चात त्यो वेदीमा सर्वतो मण्डल चक्रलाई निर्माण गरेर त्यसका चारवटा सुरमा चारवटा कलशहरू राख्नुपर्दछ। सकिन्छ भने सुनका कलश भनेको छ, हेर्नु, सकिँदैन भने चाँदीका, त्यो पनि सकिँदैन भने तामाका, त्यो पनि सकिँदैन भने पित्तलका, त्यो पनि सकिँदैन हामीसँग शक्ति छैन भने केवल माटाका घडा पनि राख्दा हुन्छ भनेर बताइदिनु भएको छ। ती चारैवटा कोणमा कलशहरूको पनि स्थापना गर्ने। अब ती कलशमा कुन कुन देवताको स्थापना गर्ने भन्दा यिनै कृष्णका अवतार वासुदेव भगवानलाई एउटा कलशमा स्थापना गर्ने, पूर्वपट्टिको दिशाको कलशमा, अनि हलधर भगवानलाई दक्षिणपट्टिका दिशामा स्थापना गर्ने, प्रद्युम्न भगवानलाई पश्चिमपट्टिका दिशाको कलशलाई पश्चिमपट्टिका दिशामा प्रद्युम्न भगवानलाई स्थापना गर्ने अनि उत्तरपट्टिका दिशामा अनिरुद्ध भगवानलाई स्थापना गर्नुपर्दछ भनेर बताइदिनु भयो। त्यति गरिसके पछाडि पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितम। जुन हामीले पुरुषोत्तम भगवानको व्रत सुरुवात गर्दाखेरि राधासहित भगवान कृष्णलाई जुन कलशमा जुन प्रतिमालाई स्थापना गरेका थियौँ त्यही कलशलाई ल्याएर हामीले त्यो सर्वतो मण्डल भद्र चक्रको बीचमा स्थापना गर्नुपर्दछ भनेर बताइदिनु भयो। त्यति स्थापना भइसके पछाडि अब गुरुहरूलाई एउटा उच्च आसनमा राखेर आफू थोरै गुरुहरूको भन्दा अलिकति निचा आसनमा बसेर अब गुरुहरूको कुरालाई सुन्दै सुन्दै त्यो व्रत उद्यापन विधिलाई सुरु गर्नुपर्दछ भनेर बताइदिनु भयो। सर्वप्रथम त्यो यज्ञको प्रारम्भ हुनुभन्दा पूर्व प्रायश्चित्तका निमित्त एउटा गोदान गर्नुपर्दछ, प्रायश्चित्त गोदान गर्नुपर्दछ सज्जन। तत्पश्चात दियोको पूजन गर्छौँ, स्वस्ति वाचन गर्छौँ, गणेशजीको पूजन गर्छौँ, कलशको पूजन गर्नुपर्दछ। अगाडि हुँदै हुँदै अब ती चारवटा दिक्षुमा, चारवटा दिशामा राखिएका जुन जुन कलश थिए त्यहाँनिर भगवान वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्ध भगवानको पनि यथायोग्य षोडशोपचारले पूजन गर्नुपर्दछ भनेर बताइदिनु भयो। त्यति गरिसके पछाडि बीचमा स्थापना गरिएका पुरुषोत्तम भगवान जो राधा सहित हुनुहुन्छ त्यस्ता भगवानलाई पनि यथायोग्य षोडशोपचारले पूजन गर्नुपर्दछ। पूजन गरिसके पछाडि विशेष अर्घ्य पनि दिनुपर्दछ भनेर बताइदिनु भयो। अर्घ्य दिँदा के भनेर दिने भन्दा देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे भगवान, हे पुराण पुरुषोत्तम, नमस्तुभ्यं, म तपाईलाई नमस्कार गर्दछु। मैले यो विशेष अर्घ्य जुन दिँदैछु त्यो तपाईँ राधा सहित भएर आफूले पनि ग्रहण गरिदिनुहोला भनेर भगवानलाई त्यो विशेष अर्घ्यको दान गर्नुपर्दछ भनेर बताइदिनु भयो। अगाडि गएर भन्नुहुन्छ, ब्राह्मणहरूका मुखबाट उच्चारण हुने वैदिक मन्त्रका सहायताद्वारा तिलले हवन गर्नुपर्दछ अग्निमा भनेर बताइदिनु भएको छ। तत्पश्चात कर्पूर आरती गर्नु पर्यो। गरिसके पछाडि यसरी नै आचार्यको मार्गनिर्देश अनुसार हामीहरूले यो व्रतको उद्यापन विधिलाई अगाडि बढाउँदै बढाउँदै जानुपर्दछ। सबै कुरा पूजन आदिबाट परिपूर्ण भइसके पछाडि हामीहरूले आचार्यको पनि पूजन गर्नुपर्दछ भनेर बताइदिनु भएको छ। आचार्यको पूजन गर्ने सपत्नी शैतान आचार्य, सबै पत्नीले सहित भएका आचार्यहरूलाई वस्त्रहरू पनि लगाइदिनुपर्छ। विशेष विशेष वस्त्रहरूले अलङ्कृत गरिदिइसके पछाडि आचार्यहरूका चरणमा दण्डवत गर्नुपर्दछ भनेर बताइदिनु भयो। त्यति गरिसके पछाडि दुई हात जोडेर पुष्प लिएर आचार्य एवं भगवान पुरुषोत्तमको वन्दना गर्नुपर्दछ। श्री कृष्ण जगदाधार जगदानन्ददायक एहि कामुस्मिकान कामान निखिलान पूरयासु मे। हे भगवान श्री कृष्ण, हे जगतका आधार भगवान, जति पनि मेरा कामनाहरू छन्, जति पनि मेरा आकांक्षाहरू छन्, जो तपाईँका सामु मैले राखेर यो व्रतलाई गरेको छु, त्यो सबै कुरा मलाई परिपूर्ण गरिदिनुहोस् भनेर यस्ता प्रकारले हामीले आचार्य एवं भगवान पुरुषोत्तमको पुष्प लिएर वन्दना गर्नुपर्दछ। त्यो पुष्पलाई लगेर आचार्यका चरण एवं भगवानका चरणमा विसर्जन गर्नुपर्दछ भनेर बताइदिनु भयो। यति गरिसके पछाडि हामीले पत्नी सहित ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। कस्तो भोजन भन्दा यहाँ लेखिदिएको छ, मालपुवा अरे, पायस अरे, ढकने आदि इत्यादि हामी भन्छौँ नि, मिठा मिठा परिकारहरू ब्राह्मणलाई भोजन गराएर तृप्त गराउनु पर्दछ। यथायोग्य यथाशक्ति दक्षिणा दान पनि गर्नुपर्दछ भनेर बताइदिनु भयो। त्यति गरिसके पछाडि ब्राह्मणहरूलाई हामीले विदा गर्नुपर्दछ। कसरी विदा गर्ने त्यसको पनि विधान छ। हेर्नु, जब ब्राह्मणले कर्म पूर्ण गरिदिन्छन्, गरिदिइसके पछाडि ब्राह्मणलाई यथायोग्य यथाशक्ति दक्षिणा दिएर विदा गर्दाखेरि आफूसहित कमसेकम गाउँको सीमासम्म ब्राह्मणलाई पुर्याइदिनुपर्छ आफूले पक्रिएर भनेर बताइदिएको छ। त्यो कर्मलाई गर्नुपर्दछ। यस्ता प्रकारले ब्राह्मण विदा गरिसके पछाडि हेर्नु, हामीले अघि अगाडि चर्चा गरेका छौँ, तीनवटा तिथिमा उद्यापन हुन्छ भनेर पुरुषोत्तम व्रतको। कुन कुन? चतुर्दशी, अष्टमी र नवमी कृष्ण पक्षको। त औँसी आउन त बाँकी नै हुन्छ, त त्यो औँसीको रातसम्म हामी व्रतमै बस्नु पर्दछ। उद्यापन त गरियो तर पूर्ण उद्यापन भएको छैन, औँसीसम्म व्रतमा बस्नु पर्दछ। किन? त्यो कृष्ण पक्ष चल्दैछ नि त। औँसीसम्म व्रतमा बसिसके पछाडि पुनः राधा सहित पुरुषोत्तम भगवानको त्यो अमावास्याका दिन पूजन गर्नुपर्दछ। षोडशोपचारले विशेष अर्घ्य फेरि पनि दिनुपर्दछ। अनि तत्पश्चात एकजना ब्राह्मणलाई बोलाएर अलङ्कृत गरेर भगवानको प्रतिमा पनि दान गर्नुपर्दछ। ती ब्राह्मणलाई सकिन्छ भने यथाशक्ति अन्नदान पनि गरेर पठाउनु पर्दछ भनेर बताइदिनु भएको छ। जे कुरा पनि यथाशक्ति छ, गर्नै पर्छ भन्ने पनि छैन। जति शक्ति छ हामीसँग त्यति नै हामीले काम गर्नुपर्दछ। सज्जन, विचार गर्नुहोला, धन छ भन्दैमा सबै लुटाइदिने पनि होइन, छैन भन्दैमा गर्दै नगर्ने पनि होइन। कमसेकम हाम्रो शक्तिले कति भ्याउँछ, आफ्नो धनको दशांश हामीले दान गर्नुपर्दछ भनेर बताइदिएको छ शास्त्रले। त्यही दशांश दान ब्राह्मणलाई गरेर पठाइदिनु पर्दछ भनेर बताइदिनु भयो। यस्ता प्रकारले भगवान पुरुषोत्तमको व्रत उद्यापन विधि गर्नुपर्दछ भनेर वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई यो उद्यापन विधिलाई यसरी संक्षेपमा बताइदिनु भएको छ। सज्जन, मैले बार बार भन्दैछु, दृढधन्वा त एउटा पात्र हुन्। ती पात्रलाई माध्यम बनाएर ऋषिले, हाम्रा पुर्खाहरूले हाम्रा लागि यो शिक्षा आदान प्रदान गरिदिनु भएको छ। यही कुरालाई चिन्तन मनन गर्दै सुनेर बुझेर ब्राह्मणहरू बोलाएर हामीले पनि यदि व्रतको उद्यापन गर्न चाहन्छौँ, पुरुषोत्तम व्रतको उद्यापन गर्न चाहन्छौँ भने यस विधानले गर्नुपर्छ भनेर यहाँ पुरुषोत्तम मास महात्म्य कथामा बताइदिएको छ। यसका साथसाथमा हामीले आजको उद्यापन व्रत विधान अन्तर्गतको कथा जो 25औं अध्यायको कथा छ त्यसलाई पनि संक्षिप्तमा यथा समय यथाधितम यथामति श्रवण गरिसकेका छौँ। अब आगामी सत्रमा 26औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ भन्दै भन्दै अहिलेसम्म मैले भन्दा भएका कमी कमजोरी र हजुरहरूले सुन्दा भएका कमी कमजोरी उनै पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम भगवानले पूर्ण गरिदिनुहुनेछ भन्दै म मेरा यी वाणीहरू पुरुषोत्तम भगवानका चरणमा विराम गर्न चाहन्छु। अस्तु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।